भोजपुर सदरमुकाममा सम्पन्न भएको बिहानी कप अन्डर 16 अन्तर्विद्यालय फुटबल प्रतियोगिताको उपाधि सदानन्द मावि दिङलाले 4-1 को फराकिलो गोल अन्तरले शानदार जित हात पारेको छ। स्थानीय टुडीखेल भोजपुरमा गत असोज 2 गतेदेखि 5 गतेसम्म सञ्चालन भएको प्रतियोगितामा भोजपुर जिल्लाभरिका 14वटा विद्यालयहरूको सहभागिता रहेको बिहानी फुटबल क्लबका अध्यक्ष विकल श्रेष्ठले बताउनुभयो। प्रतियोगितामा उपविजेता पञ्चकन्या मावि भोजपुर बोखिम बन्न पुगेको छ। उपाधिसँगै सदानन्द माविले ट्रफी, मेडल र प्रमाणपत्र सहित नगद 44,444 रुपैयाँ नगद साथै उपविजेता पञ्चकन्या मावि भोजपुरले ट्रफी, मेडल र प्रमाणपत्र सहित नगद 22,222 रुपैयाँ हात पारेको छ। प्रतियोगिताको बेस्ट गोलकिपर सदानन्द मावि दिङलाका सन्देश तामाङ, बेस्ट डिफेन्स पञ्चकन्या मावि बोखिमका सबिन प्रधान, बेस्ट स्ट्राइकर सदानन्द माविका दिलीप तामाङ, हाई स्कोरर सिद्धेश्वर मावि दावाका विशाल हिन्माङ र सदानन्द मावि दिङलाका Robison Majhi, play of tournament Sadananda माविका समीर तामाङ र बेस्ट मिडफिल्डर मौसम श्रेष्ठ हुन सफल भए। उनीहरूलाई नगद, प्रमाणपत्र र मेडलले सम्मान गरिएको हो। भोजपुर टाइम्सका लागि क्यामेरामा मिलनको साथमा शर्मिला राई, भोजपुर।
खेलाडीहरू भने पहिलो जर्सीमा रहनु भएको छ सदानन्द मावि दिङलाका खेलाडीहरू। अब खेलाडीहरू प्रवेश गर्नुभएको छ सदानन्द मावि दिङला र पञ्चकन्या मावि बोखिमको खेलाडीहरू।
जर्सी नम्बर 1 निशान्त तामाङ। सम्पूर्ण अतिथिज्यूहरूले फाइनल खेलका दुई प्रतिस्पर्धी टिमहरूलाई शुभकामना र शुभेच्छा प्रदान।
पहिलो जर्सीमा रहेका छन् र यो सुरुवाती प्रहार चान्स हुन सक्छ यहाँ र यो सोझै गोलकिपरको हातमा पुगेको छ बल। गोलकिपरले रिलिज गरिदिएका
ठुलो छ प्लेयर भन्नुहुन्छ रोहन प्रधान हाम्रो तौबेनको बिहानी
र यहाँ फेरि निकै राम्रो, निकै राम्रो र त्यहाँ निकालिदिएका छन् बल र सोझै गरिदिन चाहन्थ्यो तर त्यो बल क्लियर हुन सकेन। यहाँनिर मौका हुन सक्छ तर त्यो बललाई रोके र यहाँनिर पहिलो गोललाई बचाए, निकै रोमाञ्चक तरिकाले गोललाई बचाउ गरेका छन्। त्यहाँ मौका हुन सक्छ यहाँ जर्सी नम्बर 8 का खेलाडीको क्रस, तर त्यहाँ र मौका हुन सक्थ्यो यो, तर त्यहाँनिर बललाई क्लियर गर्न असफल भए। फेरि मौका, निकै राम्रो पास यहाँ र अफसाइड रहन पुग्यो त्यहाँ
रोहन प्रधान भन्नुहुन्छ।
एट्याकमा, तर त्यहाँनिर बल क्लियर गरिदिएका छन्।
मान्छे त धेरै आएको गेम हेर्नु भन्नुहुन्छ।
फेरि पनि त्यो बल पास दिन चाहन्थे तर त्यो बललाई डिफेन्सले क्लियर गरिदिएको छ।
धेरै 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 दर्शक महानुभावहरू टुँडिखेलको
मौका हुन सक्छ यहाँ सदानन्द माविलाई, तर फेरि पनि बल त्यहाँनिर किपरको हातबाट खुस्किन पुग्यो।
खेलमा र चाहन्छु फोटो पार्टनरमा हुनुहुन्छ, भइरहेको छैन।
गोल कर्नर किक यहाँ र त्यो बललाई क्लियर गरिदिए। फेरि पनि अर्को एउटा corner kick, back to back corner पाए रिलिज गरिदिएका छन्।
ध्यान नभन्नुहुन्छ, त्यसो नै हुनुहोला।
यहाँ फेरि पनि मौका हुन सक्छ तर निकै राम्रो क्रस निकालिदिएका छन् त्यहाँ र मौका हुन सक्छ त्यहाँनिर। निकै राम्रो ड्रिब्लिङ स्किल र त्यहाँनिर बल डिफेन्स गर्न सफल भए पञ्चकन्या माविका खेलाडीहरू। निकै राम्रो कर्नर किक, हेडर गरेको र निकै उत्कृष्ट गोल भएको छ यहाँ सदानन्द माविको तर्फबाट एक गोल भएको छ। यो दोस्रो हाफको सुरुमै प्रहार गरेको छ यहाँ पञ्चकन्या मावि बोखिमले। बल फ्रेममा पुग्यो र सोझै किप्परले त्यो बललाई क्लियर गरिदिएका छन्। त्यो बललाई ह्यान्डबलको इसारा गरेका छन् म्याच रेफ्री सञ्जय श्रेष्ठले। हुन सक्छ यहाँ र यो, तर त्यहाँ डिफेन्सले क्लियर गरिदियो त्यो बललाई।
6 का शुभम राईको स्थानमा जर्सी नम्बर 12 का दावा तामाङ खेल मैदानमा प्रवेश गर्नुभएको छ।
मौका हुन सक्थ्यो तर बल बाहिरिएको छ। लङ रेन्जको पास र सोझै गोल हुन पुगेको छ यहाँ सदानन्द माविको। यो निकै नै उत्कृष्ट गोल, निकै उत्कृष्ट गोल मौका हुन सक्छ। फेरि निकै राम्रो खेलको नमुना प्रस्तुत गरेको छ त्यहाँ र फेरि पनि गोल गर्न सफल भएका छन्
Jersey number
Sadananda Mavi. Back to back, back to back goal गरिरहेका छन् र आफ्नो टिमलाई जित नजिक पुर्याएका छन्। अन्त्य अन्त्यतिर आइसकेका छौँ लगभग र फेरि पनि गोल गरेका छन् त्यहाँ, लगातार गोल गरेका छन्।
क्याप्टेन
जर्सी नम्बर 5 का उज्जवल बस्नेत।
उज्जवल बस्नेत, जर्सी नम्बर 5 का क्याप्टेन उज्जवल बस्नेतले फेरि पनि गोल गर्दै 4-0 को अग्रता दिलाएका छन् यहाँ। पेनाल्टी र स्कोर गरेका छन् यहाँ पञ्चकन्या माविका खेलाडीले र यो खेल सकिएको छ।
पञ्चकन्या मावि बोकिङको तर्फबाट एक गोल भएको थियो र
यो खेल सकिएको छ र।
मावि दिङ्लाका जर्सी नम्बर 8 का खेलाडी रेबिसन माझी र यो राई, सञ्जीव तामाङ, जीवन भुजेल, नितेश राई, अनिस राई, दावा तामाङ, सुजन पौडेल। टिम कोचमा हुनुहुन्छ गणेश प्रधान, टिम म्यानेजरमा हुनुहुन्छ भाइकाजी बस्नेत। धेरै धेरै धन्यवाद। कृपया स्वयंसेवक साथीहरूले अलिकति भिडलाई अलिकति पछाडि सारिदिन हुन अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई मेडल प्रदान गर्नलाई केही बाधा उत्पन्न भएको महसुस भएको छ। कृपया स्वयंसेवक साथीहरूले, बिहानी फुटबल क्लबका स्वयंसेवक साथीहरू म अनुरोध गर्दैछु, कृपया उहाँहरूलाई अलिकति दर्शकहरूलाई अलिकति पछाडि सारिदिन हुन अनुरोध गर्दछु। प्रेम अनुदास, धन्यवाद। निशान तामाङ, सुनिल लामा, सन्देश तामाङ, कमल सुनुवार र राजकुमार मगर। टिम कोचमा हुनुहुन्छ ऋतुराज राई, टिम म्यानेजरमा हुनुहुन्छ सागर राई। अब म व्यक्तिगत विधातर्फको पुरस्कार घोषणा गर्न लागिरहेको छु र अबको कार्यक्रम भनेको दोस्रो स्थानमा विजय हुन सफल टिमलाई गर्दै आसीन अतिथिज्यूहरूलाई पनि सहभागिता जनाइदिनु हुनको लागि म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। दोस्रो स्थानमा विजय हुन सफल पञ्चकन्या मावि बोकिङलाई त्यसै गरी धेरै धेरै धन्यवाद तेज कन्स्ट्रक्सन प्राली काभ्रे नगद पुरस्कार सौजन्य गरिदिनु भएकोमा। अब टिम क्याप्टेनलाई अनुरोध गर्दछु, कृपया अतिथिज्यूहरूलाई पनि सहभागिता जनाइदिन म अनुरोध गर्दछु। यस सँगसँगै बिहानी फुटबल क्लबले आयोजना गरेको र।